अनि त्यहाँको स्वास्थ्यकर्मीहरूले यो त कन्फर्म कोरोना नै हो भनेर उहाँहरूले यकिन गर्नुभयो। डाक्टरलाई चाहिँ भेटेन त्यो दिन। ए यहाँ आएदेखि त त्यो लगातार त्यो औषधि खाइरहेको छु, त्यो औषधिले छोएको छैन। कसरी सर्यो, कहाँबाट सर्यो म बुझ्नै सकेको छैन होइन। तर त्यहाँ बस्दा बस्दा यस्तो भयो कि त्यो इमर्जेन्सी वार्डको बेडहरू सबै प्याक भयो। अब कसैलाई एकदम ख्वाइँ ख्वाइँ खोकी लाग्ने, कसैलाई स्याँ स्याँ हुने, कसैलाई अब मुखमा अक्सिजन अलिकति झिक्ने बित्तिकै यो हिरिक हिरिक छिर्ने। मलाई स्याँ स्याँ पनि थिएन होइन, ज्वरो पनि थिएन। त्यसो नहुँदा नहुँदा पनि छाती खराब भइसकेको रहेछ होइन। फोन आउँदा पनि, फोनको घन्टी बज्दा पनि एकदम टेन्सन हुने, झ्याउ लाग्ने। अनि त्यो देख्छु, त्यो फोटोहरू देख्छु अनि आफू पनि रहिन्न क्या हो जस्तो लाग्ने होइन। हाम्रो सानो नानीले भात लगिदिन्थ्यो, हेर्थ्यो, बोल्न पनि सक्दैन थियो होइन।
हजुर।
अनि भात अलग्गैबाट यसरी लगिदिन्थ्यो।
नमस्कार दर्शक महानुभावहरू, आज कलाबजारमा हामीसँग हुनुहुन्छ गायिका, गीत रचनाकार सुमित्रा बुढा मगर र उहाँ अहिले हालसालै विश्वव्यापी चलेको कोरोना सङ्क्रमणबाट मुक्त भएर हामीसँग उहाँको अनुभवहरू सेयर गर्न आउनुभएको छ। तपाईँलाई स्वागत छ।
नमस्कार।
कोभिडको सङ्क्रमण पुष्टि हुनुभन्दा पहिला कस्ता किसिमका लक्षणहरू देखिएको थियो तपाईँलाई?
सुरुमा मलाई के भयो भने अलिकति त्यो चिसो बेला, अरू बेला पानी पर्दाखेरि चिसो लाग्छ नि, त्यतिखेर जुन महसुस हुन्छ सेम त्यस्तै भयो।
हजुर।
पानी परिरहेको थियो त्यो दिन, अलिअलि सिमसिम पानी परिरहेको थियो, बादल पनि लागेको थियो। अनि त्यही दिन मलाई के भयो भने एक्कासी टाउको दुख्यो, अनि त्यसपछि यो जिउहरू यता यता दुख्ने सुरु गर्यो।
हजुर।
त्यो बढ्दै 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 गयो गयो होइन। त्यो चिसो होला भनेर तातो पानीहरू खाइयो, बाफ लिइयो, अनि अदुवा पानीहरू पनि खाइयो, के के गरियो होइन। त्यो झन् बढ्दै बढ्दै गयो क्या लगातार।
हजुर।
त्यो झन् अब निको नहुने जस्तो भएपछि अहिलेको स्थितिलाई हेरेर सायद कि कोरोना नै भएको हो कि भनेर म अल नेपाल हस्पिटल गएँ।
हजुर।
त्यहाँ डक्टरलाई भेटेँ, अनि डक्टरले पनि अलिक शङ्का गर्नुभयो, तपाईँलाई श्वास प्रश्वासको समस्या छ कि छैन, ज्वरो कति छ भनेर ज्वरो हेरेँ, ज्वरो पनि नर्मल देखियो होइन।
हजुर।
श्वास प्रश्वासमा त्यस्तो समस्या केही पनि थिएन, खालि टाउको दुख्ने, जिउ दुख्ने त्यो बढ्दै गयो। अनि उहाँलाई अलिकति शङ्का भएछ, त्यो कोरोनाकै सेट औषधिहरू दिनुभयो उहाँले।
हजुर।
तर कोरोना टेस्ट गरिएन त्यतिखेर। घर आएपछि त्यो औषधि खाँदै गरेँ, ज्वरो नआउने तर त्यो जिउ दुखाइ एकदम बढ्दै जाने। फेरि टेस्ट गर्न, कोरोना PCR test गर्न जानु पर्यो भनेर फेरि गइयो। त्यतिखेर त मेरो आँखाबाट आँसुहरू पानी झरे, पानीहरू जस्तो झर्ने आउने होइन, आँखा पनि रातो रातो जस्तो भइसक्यो। अनि त्यहाँको स्वास्थ्यकर्मीहरूले यो त कन्फर्म कोरोना नै हो भनेर उहाँहरूले यकिन गर्नुभयो। डक्टरलाई चाहिँ भेटेन त्यो दिन, गइसक्नु भएको रहेछ। अनि PCR यहाँ त गरिँदैन भन्नुभयो उहाँहरू। त्यसो गरेपछि म औषधि खाँदै गरेँ। ए यहाँ आएदेखि त त्यो लगातार त्यो औषधि खाइरहेको छु, त्यो औषधिले छोएको छैन। आज उठ्छु, भोलि बिहान अलि निको होला कि भन्छु, भोलि बिहान पनि त्यस्तै हुन्छ। जतिखेर पनि एउटै रफ्तार भइरहेको छ है। म त के गर्ने होला भन्छु, झन् अशक्त अशक्त जस्तो हुँदै गइरहेको छु। पछि ती अल नेपालबाट नै एकजना स्वास्थ्यकर्मीले होम सर्भिसको लागि एउटा नम्बर दिनुभयो।
हजुर।
अनि त्यो नम्बरमा मैले फोन गरेँ। उहाँहरूले स्याम्पल, म टिचिङ हस्पिटल पनि जान नसक्ने भएँ कि।
ए, स्वाब कलेक्सनको लागि उहाँहरू घरमै आउने?
हजुर हजुर, घरमै बोलाएँ अनि स्याम्पल लानुभयो। स्याम्पल लगेपछि पोजिटिभ आयो।
तपाईँ अब विभिन्न सामाजिक संस्थामा पनि आबद्ध हुने, अब गीत सङ्गीतमा पनि लाग्नुभएको र नेपाल उदय बहुद्देशीय सहकारी संस्थामा पनि तपाईँ अध्यक्षको रूपमा काम गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
कति बेला कहाँबाट चाहिँ तपाईँलाई सङ्क्रमण भयो जस्तो लाग्छ तपाईँलाई?
अब लकडाउन बन्द नहुँदासम्म त अब कता कता कार्यक्रमहरू त भइरहेको थियो, सामाजिक संस्थाहरू अब मिटिङहरू भइरहेको थियो होइन।
हजुर।
म त्यहाँ गइरहन्थेँ, नगएको त होइन। तैपनि अब अलिकति सेफ भएर मास्कहरू लगाइन्थ्यो सबै, त्यसरी नै सबैको अवस्था त्यही मास्क लगाएर हिँड्ने, कार्यक्रमहरू गर्ने कुराहरू त भइरहेको थियो। कसरी सर्यो, कहाँबाट सर्यो म बुझ्नै सकेको छैन होइन। अनि यो घरमा अरूलाई पनि भयो, मलाई मात्र होइन, उनीहरूसँग फेरि तल तल्लो फ्लोरमा बस्नेहरू तल तलै उहाँहरूसँग भेटघाट पनि हुँदैन थियो खासै।
हजुर। ए
उहाँहरूलाई अब अलगै बाटो भयो कि हामी सबैले एउटै बाटो भयो कि होइन, बुझ्न सकिएन।
PCR report positive आएपछि तुरुन्तै अस्पताल भर्ना भयो कि घरमै बस्नुभयो?
म कस्तो भएँ भने म अब एक्कासी एकदम नसक्ने भएको भए म सिधै हस्पिटल जान्थेँ होइन। PCR आएको मे 10 गते, अनि 12 गते फेरि बहिनीले चाहिँ जाम कि जाम यसरी बसेर हुन्न, जानै पर्छ भन्दाखेरि जनमैत्री हस्पिटलमा गयौँ।
हजुर
त्यहाँ गएपछि त अब इमर्जेन्सीमा भर्ना गरियो। इमर्जेन्सीमा हेर्दाखेरि त मेरो त अक्सिजन त एकदम कम छ, म नर्मल जस्तो छु होइन, टाउको दुखिरहेको जिउ दुखिरहेछ, तर अक्सिजन चाहिँ 86-87, अक्सिजनको भ्यालु चाहिँ 86-87मा, त्यो भनेको एकदम कम रे नर्मल मान्छेलाई होइन।
हजुर हजुर।
डक्टरहरूले उहाँले अक्सिजन तुरुन्त अक्सिजन लिनुपर्छ, अक्सिजन एकदम कम छ भन्नुभयो। अनि त्यहाँ अक्सिजन थिएन, अक्सिजनको हामी यहाँ उपलब्ध गर्न सक्दैनौँ, तपाईँहरूले आफै खोज्नुपर्छ भनेर सबै पेसेन्टहरूलाई त्यहाँबाट अक्सिजन आफै खोज्ने, अरू सबै कुराहरू यहीँबाट सबै हुन्छ, अरू सबै सेवा हुन्छ, अक्सिजन हामी दिन सक्दैनौँ भन्नुभयो र दिनभरि अक्सिजन खोज्यौँ। भाइहरूले कता कता अक्सिजन खोज्नुभयो, बल्ल बल्ल बिहानतिर गएको बेलुकातिर भेटियो अक्सिजन। तर त्यहाँ बस्दा बस्दा यस्तो भयो कि त्यो इमर्जेन्सी वार्डको बेडहरू सबै प्याक भयो, कसैको चित्कार, कसैको कोलाहल, एकदम तनाव टेन्सन भयो कि अब कसैलाई एकदम ख्वाइँ ख्वाइँ खोकी लाग्ने, कसैलाई स्याँ स्याँ हुने, कसैलाई अब मुखमा अक्सिजन अलिकति झिक्ने बित्तिकै हरिक हिरिक छिर्ने, त्यस्तो अवस्था देखेपछि मलाई एकदम तनाव भयो। अनि म यो ठाउँमा बस्न सक्दैन, यो देखेर म झन् झन् मलाई गाह्रो हुन्छ होला जस्तो लाग्यो। अनि डक्टरहरूले पनि उहाँको PCR value अलि माथि धेरै नै छ, 30-31 थियो मेरो होइन, राम्रो छ, यसले खासै घरमा असर पार्दैन, तपाईँले घरमै क्वारेन्टाइनमा बस्दा पनि राम्रो हुन्छ भन्नुभयो।
ए
अनि मलाई पनि त्यही घरमै बस्न मन लाग्यो। त्यहाँबाट छाती एक्सरे अनि ब्लडहरू चेक गर्दाखेरि ब्लडहरू इन्फेक्सन देखियो, अनि छाती पनि निमोनिया भइसकेको रहेछ त्यो टाइममा।
ओहो।
मलाई स्याँ स्याँ पनि थिएन होइन, ज्वरो पनि थिएन, त्यसो नहुँदा नहुँदा पनि छाती खराब भइसकेको रहेछ होइन। अनि त्यो रिपोर्टहरू लिएर औषधिहरू अझ थप औषधिहरू लिएर घरमै आइयो, अक्सिजन लिएर।
जनमैत्री हस्पिटल त हाम्रो के अरे सञ्चारकर्मी रवि लामिछानेको नेतृत्वमा चलिरहेको भनेर सुनेको थिएँ।
हजुर हजुर, उहाँको रहेछ,
त्यहाँ कस्तो थियो, कोरोना सङ्क्रमणको मात्रै उपचार हुन्छ भनेर भन्नुभएको थियो?
उहाँको टिमले बनाएको रहेछ। त्यो दिन उहाँ पनि जानुभएको थियो। अरू सबै राम्रो रहेछ त्यहाँ।
के थियो?
त्यतिखेर उहाँले कतै कहीँ गयो केही गरेर पनि अक्सिजन सिलिन्डर नपाउने भएकोले उहाँले त्यो उपलब्ध गर्न नसक्नु भएको उहाँहरूको टिमले, नत्र त्यहाँ नर्सहरू डक्टरहरू सबै सबै स्ट्यान्डमै हुनुहुन्थ्यो होइन, सबै परामर्श दिने सबै कुरा थियो, ब्लड चेकिङ सबै त्यहाँ सबै कुराको सुविधा थियो, त्यति अक्सिजनको अभाव थियो होइन।
हजुर।
अनि नर्सहरू सबै खटिराख्नु भएको थियो बेला बेलामा। अब उहाँहरू त लगाउनु भएको छ आफ्नो सेफ्टी ड्रेसहरू त, तैपनि उहाँहरू त हामीसँगै घुलमिल हुने सबै त्यहीँ सबै खटिराख्नु भएको थियो होइन।
पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न कोभिड सम्बन्धित नकारात्मक कुराहरू अथवा श्रद्धाञ्जलीहरूको एकदमै बढी ओहिरो लागिरहेको थियो।
हजुर
ती चिजहरू देख्दाखेरि तपाईँलाई अभियसली नकारात्मक रूपमा असर त पार्यो होला।
पार्यो, किनभने अब म सँगसँगै बिरामी भएका कतिपय आफन्तहरूको श्रद्धाञ्जली देखेँ होइन।
हजुर
घर परिवारबाट कोही आफन्तबाट कोही अरू नै शुभचिन्तकहरूबाट कति फोनहरू आइरहेको थियो, म उठाउन सक्दैन थिएँ, मलाई झ्याउ लाग्थ्यो। त्यतिखेर त्यो अवस्था सम्झेर मलाई अहिले एकदम उकुस मुकुस भएर आउँछ। फोन आउँदा पनि, फोनको घन्टी बज्दा पनि एकदम टेन्सन हुने, झ्याउ लाग्ने।
हजुर।
अनि खाना ल्याइदिँदा पनि किन मलाई खाना ल्याइदिन्छन् भनेर मलाई त्यो टेन्सन हुने कि झ्याउ लाग्ने, त्यो खानै खान मन नलाग्ने। फेसबुक बल्ल बल्ल के छ है भनेर म कहिलेकाहीँ कुनै बेला म फेसबुक धौधौले खोल्थेँ, त्यहाँ अब आफन्त चिने जानेका मान्छेहरूकै श्रद्धाञ्जली फोटोहरू देखेँ होइन। एकजना दाइ बागलुङको दाइ हुनुहुन्थ्यो, उहाँ म सँगसँगै लगभग म बिरामी हुने टाइम टाइममै उहाँ पनि बिरामी हुनुभएको रहेछ। अनि उहाँ केही दिन पछाडि छिट्टै 6-7 दिन कि 5-6 दिनभित्रै उहाँको श्रद्धाञ्जली फोटो टाँसेको देखेँ होइन। एकदम दुःख लाग्यो मलाई होइन। झन् मलाई त्यो टाइममा भोमिटिङ भइराख्ने, एकदम गाह्रो हुने है, पेटमा एउटा कुनै पनि नरहने के, पानी खाँदा पनि पानी जाने। अनि त्यो देख्छु, त्यो फोटोहरू देख्छु न आफू पनि रहिन्न क्या जस्तो लाग्ने होइन। घर परिवारले झन् अब झन् म कमजोर हुँदै गइरहेको छु, घर परिवारले अब सबैले बाँच्नुपर्छ है, बल गर्नुपर्छ, बाँच्नुपर्छ भनेर सबैले अब भनिरहेछन्।
तर आफूलाई के लाग्ने भने अरू बेला बाँच्नुपर्छ यो संसारको मोह सबै कुराहरूलाई आफूलाई एक एक मूल्यवान लाग्छ है। तर त्यतिखेर मलाई के लाग्थ्यो भने आफूलाई कुनै पनि मूल्यवान ठान्दैन थिएँ कि, किनभने यो सोच्ने शक्ति नै हुन्न थियो त्यतिखेर, पुरा ह्याङ हुन्थ्यो होइन, भित्रैदेखि पुरा कमजोर भएर आउँथ्यो।
हजुर।
तर कुनै आशा, कुनै जुन जे संसारमा अरू बेला जे आशा आस्थाहरू हुन्थ्यो त्यो सबै विलिन भएर जाने रहेछ कि। जुन आफूलाई पीडा हुन्थ्यो, त्यो समस्या हुन्थ्यो, त्यो समस्याबाट म कसरी मुक्त हुन पाए हुन्थ्यो, कि म कि निको हुँदैन, कि म योबाट मुक्त भएर किन जाँदैन। मलाई त्यति दुईवटा कुरा मात्र सजिलो लाग्थ्यो कि खाना खाने दुःख लाग्ने, बोल्ने दुःख लाग्ने, फोन उठाउन मलाई गाह्रो लाग्ने, यति भारी लाग्ने फोन उठाउने, फोनको घन्टी बज्दा नि।
सुरुमा ज्यान दुख्ने, रुवाखोकी लाग्ने, ज्वरो आउने हुँदाखेरि चाहिँ मलाई यो भइरहेको छ भन्ने हुन्छ होइन।
हजुर।
त्यसपछि जब उसले PCR test गर्छ, PCR चाहिँ पोजिटिभ आएपछि चाहिँ उसलाई चाहिँ मलाई कोरोना भयो भन्ने जुन एक किसिमको प्रमाणित हुन्छ।
हजुर।
त्यसपछि चाहिँ सामान्य रुवाखोकी नै अलिक बढी बढेर जाने मानसिक कारणले भन्ने छ। तपाईँलाई पनि त्यस्तै भएको हो र?
मलाई त्यो होइन, किनभने म मर्नेदेखि डराउने, यो म आत्तिने, मलाई यो PCR अब म के गर्ने
ल मलाई त अब PCRमा पोजिटिभ आयो, कोरोना भयो, अब त म बाँच्दिनँ होला भन्ने खालको, त्यस्तो खालको।
त्यो प्रति मलाई ऊ थिएन, त्यस्तो डर थिएन होइन।
हजुर
मैले भने आफूमा रियल के जे कुरा भइरहेछ खालि त्यो मात्र भएको मैले अघि भने होइन।
हजुर।
तर म त्यो डराएर त्यस्तो भएको होइन, तैपनि
तपाईँलाई पहिल्यै कुनै त्यस्तो दीर्घ रोगहरू थियो कि केही पनि थिएन?
थिएन, के पनि थिएन। मलाई निमोनिया, दमहरू, प्रेसर के पनि थिएन, सामान्य नै थिएँ म।
तपाईँको स्वास्थ्य सामान्य नै थियो? हजुर
त्यस्तो हुँदा हुँदा पनि अब बच्चाहरू गइरहन्थे होइन माथि, अब खाना अलगबाट अब यता खुट्टा यसो गरेर यसो गरेर फालिदिन्छन् होइन, तान्छु।
हजुर।
अब सानो सानो बच्चा मलाई पिलिक्क हेर्छन् है, अनि माया लागेर आउँछ।
बच्चाहरू एकदमै कम उमेरको पनि हुनुहुँदो रहेछ।
सानो छ बाबु त 4.5 वर्षको छ होइन।
उनीहरूले त्यो मानसिक रूपमा उनीहरूले कसरी के सोचे होला भन्ने खालको।
अनि भयो नि सोच्यो, त्यो मलाई मैले महसुस गरेको छु पिटर भाइ, मैले एकदम महसुस गरेको छु।
हजुर
त्यो बेला हाम्रो सानो नानीले भात लगिदिन्थ्यो, हेर्थ्यो, बोल्न पनि सक्दैन थियो होइन।
हजुर
अनि भात अलगैबाट यसरी लगिदिन्थ्यो, मलाई प्लिक्क हेर्थ्यो अनि फर्केर जान्थ्यो। अनि बाबु जान्थ्यो, बाबु गएपछि जानुहुन्न जानुहुन्न भनेर उसले तानेर ल्याउँथ्यो, किन बाबु त अलिक सानो हो नि त।
हजुर
अनि तैपनि ऊ जिद्दी गरेर छेउमै उता कुनातिर बस्थ्यो, कुनातिर बसेर मलाई हेरिरहन्थ्यो। अनि उसको दिदीले चाहिँ तान्दा तान्दा पनि ऊ एकछिन बस्छु एकछिन बस्छु भन्थ्यो। अनि उसको दिदी ल आऊ है त अहिले भनेर गएपछि झुक्याएर लुकेर मलाई त्यो बच्चाहरूलाई कस्तो हुँदो रहेछ कि मलाई लुकेर यसो छोएर भाग्थ्यो कि। मलाई छुनलाई उसले त्यस्तो गर्थ्यो होइन, मलाई मसँग बोल्नलाई, मसँग मेरो नजिक आउनलाई, मलाई छुनलाई यति याचना गर्थ्यो उसले होइन।
हजुर
अनि जतिखेर मम्मी एकछिन छुन्छु कि म सेनिटाइजर लाउँछु, तपाईँ पनि सेनिटाइजर लाउनुहोस्, एकछिन छोएर मात्र जान्छु भन्थ्यो होइन। अनि त्यसो गर्दाखेरि मलाई के लाग्थ्यो भने ओहो यिनीहरूले यस्तो गरिरहेछन्, म के भयो भने के हुन्छ होला, म बाँच्नुपर्छ भनेर भन्थेँ। म ढलिरहेको थिएँ, ढलिरहेको थिएँ, भात ल्याइदिन्थ्यो, त्यो भात खानलाई मैले भात खान्छु भनेर मनबाट भन्थेँ, तर त्यो उठेर खान सक्ने आँट थिएन क्या।
हजुर
त्यो आँट नहुँदा मैले अब के गर्ने होला, त्यो भात कसरी खाने भनेर म आधा घन्टा, कहिले त पौने घन्टा, आधा घन्टा त्यो चिसो भइसक्छ भन्ने पनि आतुर थियो, त्यो उठेर त्यो खाने आँट पनि नहुने के। अनि त्यो म आफैलाई हाँसो लाग्छ आज। त्यो खानालाई म के टेक्निक गर्थेँ भने एकदम पावर निकाल्थेँ कि मैले, म उठ्नुपर्छ भनेर हात यस्तो गर्थेँ, च्याप्प समात्थेँ, आफ्नो हात आफै यस्तो गरेर बल गर्थेँ, अनि पावर निकाल्थेँ, अनि म जुरुक्क उठ्थेँ कि।
हजुर
उठेपछि म भात हेर्थेँ, त्यहाँ हेरेपछि फेरि त्यही टोलाउने कि, त्यो भित्रैदेखि त्यसो गराएको होला नि त होइन।
हजुर।
म त खास खाने भनेर उठेको हो नि त, भित्रैदेखि टोलाउँथ्यो, फेरि त्यो भात हेरेँ एकछिन त फेरि फेरि अटोमेटिक भित्रैदेखि त्यो आफसे आफ त्यो गराउने कि, ह्याङ गराउने कि।
अब अहिले सङ्क्रमण मुक्त हुनुभएको छ, नयाँ जीवन पाएको जस्तो अनुभव गर्नुभएको छ।
हजुर
गीत सङ्गीतमा पनि आबद्ध हुनुहुन्छ तपाईँ।
हजुर,
कस्ता किसिमका गीतहरू गाउनुहुन्थ्यो?
म पहिल्यैदेखि गीत सङ्गीतमा म एकदम उत्प्रेरित हुने मान्छे हो होइन। बच्चैदेखि स्कुलमा पढ्दैदेखि नै म गीत सङ्गीतमा एकदम थिएँ।
हजुर
त्यसपछि मलाई उहीँ उतै गाउँतिर रहँदाखेरि पनि स्कुलतिर प्रोग्रामहरूतिर म सधैँ गाउने गर्थेँ।
जहिले पनि कार्यक्रमहरूमा भाग लिने गाउने गर्थेँ। त्यसपछि म काठमाडौँ कलेज पढ्न आएदेखि पढियो व्यवहारिक हिसाबले अब त्यति गीत सङ्गीतमा लाग्ने पनि अब त्यता लगाव गरिदिने मान्छे पनि खासै भेटिएन हैन।
हजुर
आफैबाट पनि त्यतातिर जाने बाटो खासै खोजिएन, आफ्नो पढ्ने र अरू व्यवहारले नै थिच्यो हैन। त्यसपछि हुन त त्यतिखेर पनि एउटा गीत त रेकर्ड गरियो 54 सालतिर, अब पहिला भर्खर म काठमाडौँ अब केटाकेटी हुँदाखेरि नै। त्यतिखेर चाहिँ एउटा मगर भाषा गीतबाट सुरु गरियो हैन।
हजुर, एकचोटि हामीलाई सुनाइदिनुहोस् न त्यो कस्तो किसिमको गीत हो।
त्यतिखेर ए साइड, हजुर, ए साइड बी साइड भन्ने चलन थियो, क्यासेट एउटा बनाएको थियो, झरना सङ्गीतबाट रेकर्ड भएको थियो हैन।
हजुर,
आदरणीय रत्न बानिया दाई, उहाँ अहिले हुनुहुन्न हैन, उहाँको स्टुडियोबाट रेकर्ड भएको गीत। मायालाई सापका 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 गिन्दै सिके चुसिनके लापका बर्खा मासाला जीवन बितिके नामी आशाला। यही गीत थियो।
ओहो, एकदमै राम्रो, एकदमै सुमधुर गीत गाउनुभयो।
हजुर
अहिले तपाईँको स्वास्थ्यमा निकै सुधार आइसकेको छ। भर्खरै गर्नुभएको PCR report पनि नेगेटिभ आएको छ।
हजुर
अहिले जुन नेपालको सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढी नै रहेको छ, अहिले पनि त्यस्तो धेरै सुधार भएको छैन र दिनानुदिन कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पनि बढी नै रहेको छ।
हजुर।
तपाईँको यो कुरा सुनिराख्दाखेरि, तपाईँको यो सङ्क्रमणबाट मुक्त भएको कथा सुनिराख्दाखेरि उहाँहरूलाई एक किसिमले उत्प्रेरणा अवश्य पनि मिल्छ होला।
यो महामारी विश्वव्यापी नै छ। जति सक्दो लाग्नुभन्दा अगाडि सेफ रहने हैन, सजग रहने, तर लागिहाल्यो भने पनि नआत्तिने, मान्छेलाई मानसिकले तनावले पनि धेरै कमजोर बनाउँछ भन्ने त अब सबैलाई नै थाहा भएको कुरा हो। र झन् यही बेला अझ बढी नै मनोबल बलियो बनाउने न सबभन्दा अझ खानपिनमा हेलचेक्राइ भयो भने यो ले झन् अझ बढी च्याप्दो रहेछ हैन। र त्यस्तो श्वास प्रश्वासमा एकदम समस्या, स्याँ स्याँ हुने, सास फेर्ने गाह्रो र ज्वरो 100 भन्दा नि माथि नै बढ्दै गइरहेछ भने त हस्पिटलको निगरानीमा जानै पर्ने अवस्था हुन्छ, गाह्रै हुन्छ घरमा हैन। तर त्यो हुँदैन, जिउ दुख्ने, कोरोना पोजिटिभ आइहाल्यो, अरू कोरोनाकै पुरा सिम्टमहरू आयो, पोजिटिभ नै आइहाल्यो भने आत्तिएर हस्पिटल चाहिँ नदौडिँदा हुन्छ, किनभने त्यहाँ धेरै मान्छे घुलमिल पनि हुने भयो हैन, त्यो डर पनि भयो। र घरमा आफ्नो घरमा स्वच्छ हावा खाएर आफ्नो घर परिवारले तातो सबै चिज अब बेला बेलामा पकाइदिन्छन्, त्यो जस्तो त्यहाँ त्यस्तो हुँदैन। अनि बाफहरू लिने टाइम आफै आफ्नो घरमा भएपछि, अनि टोयलेटहरू पनि कमन टोयलेट हुन्छ हस्पिटलहरूमा हैन। र सहन सक्ने जतिको अवस्था छ भने घरमै बसेर आफै उपचार आफै मेन्टेन गर्दा राम्रो हुन्छ।
हाम्रो यस कला बजारको माध्यमबाट तपाईँको अनुभवहरू सम्पूर्ण दर्शक श्रोताहरूसम्म पुर्याउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, कला बजारलाई पनि धन्यवाद छ, यहाँसम्म आइदिनु भयो। यो समयको महामारीको समयमा मेरो अनुभवहरूलाई यहाँहरूले अब कला बजार मार्फत सार्वजनिक गरिदिनु भयो।
हस्
मलाई चिन्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक, आफन्त, शुभचिन्तकदेखि लिएर सबैलाई मेरो नमस्कार छ। मेरो यो जुन मेरो यो अनुभव र यो यहाँ कला बजारसँगको मेरो भलाकुसारीलाई यहाँहरूले हेरिदिनु भयो भने सब्सक्राइब, लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस् हस्, thank you.
माग्छौ सधैँ मायाको भिक्षा, मायाको भिक्षा, सपनीमा पाएको थिएँ त्यही दीक्षा, झ्यालै खोलिदेऊ, झ्यालै खोलिदेऊ, मोहनी बोली फेरि बोलिदेऊ, मायाको भिक्षा, मायाको भिक्षा, सपनीमा झ्यालै खोलिदेऊ, झ्यालै खोलिदेऊ, मोहनी बोली फेरि बोलिदेऊ, झ्यालै खोलिदेऊ, मोहनी बोली फेरि बोलिदेऊ।